नयाँ चाउचाउ मैले भने नि, 3X spicy करेन्ट रहेछ।
पार्ट टू हो है साथीहरू, मेरो पार्ट टू हो यो चाहिँ।
कुद्दै गएर लिएर आएको, त्यही भएर मलाई सास फेर्न गाह्रो साथीहरू। कस्तो हुन्छ म तपाईँहरूलाई चाखेर भन्छु ल। करेन्ट मिठो हुन्छ कि यो 3X current मिठो हुन्छ? एउटा दोकानमा करेन्ट 40मै दिन्छ। अब यो खानु मलाई यो लिएको, यो त 50 भन्यो अर्को दोकानमा। एउटा सस्तो दोकानमा चाहिँ 40मै दिन्छ करेन्ट चाउचाउ चाहिँ। दोकानमा यो चाउचाउ चाहिँ थाहा छैन, त्यही भएर मैले नलिएको, नत्र म 40बाटै ल्याउने भनेको थिएँ। हेर्नु साथीहरू, मेरो भाँडा थुप्रिरहेछ। भाँडाले पूजा मलाई कहिले माझ्छस् भन्दैछ साथीहरू मलाई होइन। चाउचाउ केमा उमाल्ने त, अब यसमै भए पनि उमाल्नु पऱ्यो नि साथीहरू, जोगाड त लाउनु पऱ्यो। अनि हिजोको भातसँग खान्छ अलिकति चाउचाउ। साथीहरू, यहाँ सब्जी पनि छ, यहाँ सब्जी पनि खनाउनु पर्ने साथीहरू। यो चाहिँ मेरो छोरीको भातै हेर्नु सक्नुहुन्छ, यस्तो भइसक्यो, चारोमा हाल्दिनँ कि खानु। मसलाहरू कस्तो कस्तो हुँदो रहेछ साथीहरू, हेरौँ ल। करेन्ट चाउचाउ मिठो हुँदो रहेछ कि यो चाउचाउ मिठो हुँदो रहेछ, हेरौँ ल। करेन्टमा जुन हुन्छ त्यही हुने रहेछ साथीहरू। अहिले खायो भने म 40कै करेन्ट खान्छु साथीहरू, किनभने 10 रुपियाँ भए पनि पैसा बचत हुन्छ नि त। ढङ्ग धेरै साथीहरू, यसरी पोखिन्छ, हेर्नु सक्नुहुन्छ। मोटो त साथीहरू, मैले हाल्नु चाउचाउ साथीहरू। ढङ्ग धेरै भएपछि यस्तै हुन्छ साथीहरू। साथीहरू, यहाँ चाहिँ चाउचाउ अट्दैन, सो मैले भाँच्नु पर्ने हुन्छ। कसरी भाँचेँ साथीहरू, डुबाइहालेँ। सो मेरो जस्तै ढङ्ग धेरै हुनेले भन्नु होला मलाई। साथीहरू, हेर्नु त साथीहरू, त अनि त्यही भन्नुहुन्छ त, तर त्यो पानी नै सेतो आएपछि के गर्नु अब? साथीहरू, म चाहिँ फर्स्ट टाइम खाएको भएर म सबै मसला हालेँ, पिरो हुन्छ कि हुँदैन भनेर। यस्तो पिरो त खानु सक्दैन, मैले बेकारमा मसला हालेँ साथीहरू। हेर्दै पिरो न पिरो हुन्छ जस्तो छ, मुखमा थुक आइसक्यो साथीहरू मेरो चाहिँ। सक्नुहुन्छ साथीहरू, हेर्दै यस्तो खुवाउँ खुवाउँ भइसक्यो, मुखमा थुक पनि आइसक्यो साथीहरू। यो चाहिँ मोटो मोटो बारेर खाँदो रहेछ। करेन्ट चाउचाउ चाहिँ पातलो पातलो बारेर हुन्छ, पातलो बारेर। यो चाहिँ एक्स करेन्ट चाउचाउ हो, 3X। हेर्नु त साथीहरू, यस्तो भयो। धेरै मेरो चाहिँ मुखमा थुक आइसक्यो साथीहरू। रस भएको कारणले साथीहरू, अब यसरी सुप हालेर खाने के गर्ने, नुन हाल्नै बिर्सेछु। अनि उमाल्दै हाल्नुपर्ने नुन त ज्यादा हुन्छ साथीहरू। म चाहिँ खाएँ ल भनेर खानु थालेँ साथीहरू। म यहाँ अलिकति भात पनि हालेर खान्छु। चाहिँ म खाएँ ल साथीहरू। साह्रै मिठो हुँदो रहेछ साथीहरू, बिदुन जस्तो। तपाईँहरू पनि चाख्नु साथीहरू। तर साथीहरू, पिरो खानेले मात्रै सबै पिरो हाल्नु होला, नखानेले थोरै मात्रै हाल्नु होला। साह्रै करेन्ट चाउचाउभन्दा पिरो हुँदो रहेछ। म सबै मसला हालेँ। पिरो साथीहरू, पिरो, ओभरै पिरो। मिठो हुँदो रहेछ साथीहरू। तपाईँहरू पनि खानु साथीहरू, घरमा चाख्नु होला। एकदमै टेस्टी। हुँदो रहेछ।
मम्मीले घरमा करेन्ट चाउचाउ त ब्यान भएको छ त, कहाँबाट ल्याएस्? ब्यान भएको होइन करेन्ट चाउचाउ भनेर नि त, त्यो त थाहा भएन। यो अर्कै नयाँ करेन्ट चाउचाउ हो, चाख्नु लिएको मेरो मम्मीलाई, किनभने यो नयाँ चाउचाउ नै हो। नानीको भात एकचोटि हालेर खान्छु ल साथीहरू। दही सबै मिसाएको भात छ।